नमस्कार सबै साथीहरूलाई मेरो नयाँ भिडियोमा है। आज सैलुङबाट फर्केको, हामी अब सैलुङबाट फर्किँदैछौँ साथीहरू। अघि पहिला भिडियो सैलुङको मुनिसम्म आएको राखेको थियो, त्यो पछि सैलुङको त्यो ग्रिड वाल चढ्दै हिँडेको राखेको थिएँ। अब फर्किँदै साथीहरू फर्किँदैछु। दाइ पनि अगाडि अगाडि छन्, म पनि पछाडि पछाडि हिँड्दैछु साथीहरू। अब फर्किँदै उहाँ कति रमाइलो गर्दैछन् उहाँ ग्रुपमा, पिकनिक जस्तो छ उहाँ बहिनीहरूको, राम्रो तरिकाले पिकनिक मनाउँदैछ। उहाँहरू गीतहरू भट्याउँदै थियो, कति राम्रो मजा आएको क्या। उहाँहरू चाहिँ गीत गाउँदै पत्याउँदै हिँडेको सही तरिका छ। यस एकदमै रमाइलो भइरहेछ उहाँहरूको पनि, तर हामीलाई पनि धेरै नै रमाइलो भयो है साथीहरू। यो घुमघाम गरेको एकदमै रमाइलो भयो। अघि हामी माथि चढेको बेला झर्नेहरू बाटोमा भेटिरहेको थिएँ, अब चाहिँ चढ्नेहरू मात्रै भेट्दैछन्। आउँदैछन् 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 अझै। ओ दाइ कहाँ छेउमा गएको भने? उहाँ हाम्रो दाइको फेरि फर्किन बेला पनि टुप्पा टुप्पातिर गएर टिकटक बनाउने तर्खरमा हिँड्दैछन् यार दाइ त। असाध्यै कस्तो बाटो हिँड्यो क्या दाइ, यताबाट भिरालो है, उताबाट पनि हेर्नु, उताबाट पनि भिरालो है, बाटो यही एक टुक्रा सानो क्या, खिचिक्क भयो कि गयो। हुन त साथीहरू अघि चढेको उकालो चढेको बाटो नै हो, तर चढेको र झरेकोमा कति फरक हुँदो रहेछ भन्ने कुरा क्या यो। माथि चढ्दाखेरि पछाडिको रोकी रोकी लिनु पर्थ्यो भिडियो पनि होइन साथीहरू। अब यो अहिले त झर्दाखेरि न ओह्रालो चढ्नु उ गर्नु पऱ्यो न के गर्नु पऱ्यो, सिधा क्या, सिधा सिधा कति राम्रो छ ल हेर्नुहोस्, रिल्याक्स पोजिसनमा क्या, एकदमै रमाइलो। अघि साथीहरू माथि चढ्दाखेरि उकालो चढ्दाखेरि भइभरको लुगा ज्याकेट खोलेको थियो है, गर्मी भएर टोपी सोपी सब लुगा सुगा खोलेको। अब चाहिँ फेरि हावा चलेर चिसो हुन थालिसक्यो साथीहरू, टाउको पनि कस्तो चिसो हुन थालिसक्यो। दाइलाई यता सिधा झरौँ भनेको होइन होइन उतैबाट झरौँ भन्छ, फेरि चिप्लेर लड्ला कि भन्नुहुन्छ क्या दाइ। हुन पनि हो, यहाँ टाढा आएको मान्छे फर्किनुपर्छ, त्यत्रो बाटो छ, केही चिप्लेर लड्यो यताउता भयो भने त गएको त। खास चिप्लिने बाटो त खासै त्यस्तो छैन होइन, तर त्यसो भए पनि किन रिस्क लिने भन्ने कुरा मात्रै हो। यो चाहिँ के हो, के को बिउ हो है, के को फुल हो कि के हो है, कस्तो राम्रो भुकुक्क देखेको क्या।
यत्रो मात्रै हुने हो कि ठुलै हुने होला? मेरो विचार यति मात्रै हुने जस्तो लाग्यो क्या। यो कस्तो राम्रो देखिएको। साथीहरूलाई थाहा छ भने यसो कमेन्ट गर्नु ल, यो के हो भनेर। ओहो, अघि गर्मी भएर निस्पिटै थियो, पछि माथिबाट तल आउँदा जाडो चिसो भएर खतमै थियो। अब ठिक ठिकै भयो फेरि। पर्दैन है बहिनी, पर्दैन, खासै छैन अब।
एक घन्टा गए पुग्छ।
अघि एकजना दाइले भनेको जति जिउलाई कष्ट दिन्छ नि त्यति नै माथि पुगेपछि आनन्द आउँछ अरे क्या।
आउँछ हो।
बिस्तारै जानुहोस्,
हो, अघि भनेको बिस्तारै जानुहोस्, हतार नगर्नुहोस्।
हो,
कहाँ दा बहिनीहरू?
फोटो खिच्दै जानुहोस्, भिडियो बनाउँदै जानुहोस्।
भक्तपुर दत्तात्रेय।
भक्तपुरबाट। हजुर, चिन्नुहुन्छ त दत्तात्रेय भनेर त।
ए माथि यसो सोधपुछ गरे है दत्तात्रेय भनेर। उहाँ बहिनीहरू पनि ग्रुपमा आएको रहेछ दत्तात्रेयबाट। अघि हामी चढेको, अब उहाँहरूको पालो। के गर्ने, सबैको पालो आउँदो रहेछ।
म चाहिँ दुईजना आएको है, म चाहिँ
दुईजना दाइ र म, होइन दाइ?
दुईजना,
तपाईँको अब अनुभव सुन्नु पऱ्यो दाइ, आजको अनुभव। सबजना फटाफट बढ्दैछ, आउँदैछ। ल दाइ भन्नुहोस्,
म चाहिँ दुईजना आएको है, दुईजना, मेरो भाइ र भाइको दाइ मात्रै दुईजना।
तपाईँ भन्नुहोस् अघि जाँदाको अनुभव र आउँदाखेरिको अनुभव यसो सुनाउनुहोस्।
अघि जाँदाखेरि हामी माथि चढ्दाखेरि सबैलाई सोध्दै जान्थे, कति जानुपर्छ कति जानुपर्छ भनेर सोध्दै जान्थे। अहिले हामी तल झर्दाखेरि चाहिँ माथि जाने मान्छेहरूलाई चाहिँ सोध्दै हिँड्छ, दाइ कति टाइम लाग्छ, कति चढ्नुपर्छ भनेर। तर कस्तो खुसी लाग्दैछ कि अघि चाहिँ हामी माथि चढ्दाखेरि साह्रै नै दुःखी लाग्दो रहेछ है, गाह्रो है।
गाह्रो गाह्रो फिल, कतिखेर पुग्ला भन्ने
अहिले चाहिँ तल झर्दाखेरि चाहिँ आनन्द खुसी लाग्छ क्या। बहिनीहरूलाई चाहिँ अब दिदी बहिनीहरूलाई चाहिँ सान्त्वना दिएर बिस्तारै जानुहोस्, एक घन्टा हो भनेर भन्दाखेरि एकजना अब दिदी भनेको बहिनी भने यस्तो सान्त्वना दिने मान्छे पो चाहिन्छ भनेर भन्नुभयो। उहाँलाई चाहिँ धन्यवाद छ हृदयदेखि नै। यति नै हो। जस आजको सैलुङ चाहिँ बेस्ट इन बेस्ट रमाइलो।
रमाइलो भयो। उहाँ बहिनीहरू त एक ग्रुपै रहेछ त है, दत्तात्रेय होइन?
हजुर हजुर हजुर।
सबैजना दत्तात्रेय बहिनीहरू है।
पाँच तले मन्दिर
पाँच तले मन्दिर
तौमरीबाट।
तौमरीबाट। ल बिस्तारै जानुहोस्, शुभयात्रा बहिनीहरूको।
हस् हस्।
बिस्तारै जानुहोस्, बिस्तारै, एक घन्टा
यो बान्नु हजुर।
पुग्न लाग्यो, पुग्न लाग्यो बहिनी।
पनि टोठा चाहिँ मोटो, टोठा चाहिँ फुटको, अब मेरो टोठा भयो मोबाइलै लाठी।
अघि चढ्दै चढेको वाल अब झर्दै झरे होइन, झर्ने मात्रै हो। हाम्रो दाइलाई चिसो लागिसक्यो, लाग्ने पनि स्वाभाविकै हो नि। चढ्ने बेला गर्मी भएर बसी नसक्नु, बाइक आएर चिसो भएर हात ठिराएर बसी नसक्नु होइन दाइ?
अहिले चाहिँ हाँसी हाँसी खुसी खुसी आएर छु अहिले चाहिँ।
अघिको
मिस you है साथीहरू सबैलाई।
र अहिलेको मुमेन्टै अलग्गै छ क्या। बिस्तारै जाछ।
हजुर
ठ्याक्कै म हो मम्स्यो पिना नाप्ला नचिन्ने मान्छेहरू पनि भेटेँ त्यहाँ।
हजुर, बिस्तारै जान्छ, एक घन्टा चाहिँ
एक घन्टा।
नि।
Hello hello. यता हाम्रै टोलतिरको है त्यो बहिनीहरू, यता पातन नकबैलतिरकै हो उहाँहरू।
झर्नु भोलि हो।
फेरि घुम्नु पाएपछि त बेसरी रमाइलो हुन्छ नि।
कति धेरै हिँड्नुपर्छ दाइ?
पर्दैन दिदी, बेसी भए पनि आधा एक घन्टा हो, बिस्तारै जानुहोस्, ट्याक्क पुग्छ।
कति उकालो चढ्नुपर्छ अझै।
ए उकालो भन्नाले यो मेनै यही हो, अनि अरू चाहिँ त्यो फाँट फाँट जस्तो बिस्तारै चढ्ने नि, हतार नगर्ने।
उकालो पनि छ अनि मैदान पनि।
अब तल पुग्न लाग्यो हाम्रो सैलुङको यात्रा माथिको सकेर अब तलतिर चढ्दैछौँ, तल पुग्न लाग्यो। अघि चढ्या चढै, अब झर्या झरै सही देखेको छ ल।
के हो रातो रातो खुर्सानी जस्तो हो।
पछाडि दाईहरू आउँदैछन्, दाई मेरो। टिकटक सक्यो कि सकेन दाई?
टिकटक लगभग लगभग सक्यो।
सकेकै हो। अब हाम्रो माथि जाने उकालो चढ्न पनि सक्यो, झर्न पनि सक्यो होइन त दाई? सैलुङलाई क्या मुनि गएर बाई बाई गर्ने कि यहीँबाट बाई बाई गर्ने दाई? सैलुङलाई माथिबाट तल मुनिबाट बाई बाई गर्ने कि यहीँबाट बाई बाई गर्ने?
यहाँबाट पनि बाई बाई, तल मुनि पुगेपछि पनि मुनिबाट पनि bye bye.
Okay, thank you सबै साथीहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा है। सबै साथीहरूलाई मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। जो जसले हेर्नु भएको छ सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। Thank you सबै साथीहरूलाई। नेक्स्ट अरू अरू ठाउँहरूको भिडियोमा भेटौँला।